नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म कोरियामा चाहिँ अब मेरो चाहिँ अब अलमोस्ट 5 वर्ष हुन लाग्यो होइन। अनि 5 वर्ष सँगसँगै चाहिँ अब मेरो फाइनल इक्जाम पनि सक्यो, ब्याचलर चाहिँ अब सकिन लागिसक्यो होइन। ब्याचलर सकिँदा सकिँदा चाहिँ अब अर्को अगस्तको 16 तारिकमा चाहिँ हाम्रो त्यो टोपी लगाउने छ कि होइन। त्यस पछाडि चाहिँ हाम्रो फाइनल्ली ब्याचलर सक्यो भन्दा हुन्छ कि होइन। अब मैले यो कोरियामा चाहिँ 5 वर्षमा बस्दै गर्दा चाहिँ 5 वर्षमा के के कुराहरू देखेँ, कसरी कुराहरू के के कुराहरू सिकेँ, त्यो कुरा चाहिँ भिडियोमा भन्छु होइन। त्यो सँगसँगै चाहिँ अब आउने स्टुडेन्टहरूले चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ भन्ने कोसिस गर्नेछु। के भयो भन्दाखेरि पाँच वर्षलाई 5वटा चरणमा राख्ने भने पहिलो वर्षमा चाहिँ मैले भाषा पढेँ, भाषा सिकेँ होइन, हल्का भाषा सिकेँ, यताउता गर्नलाई सिकेँ, सर्भाइभ गर्न जाने होइन। सेकेन्ड वर्षमा चाहिँ यहाँ कसरी चाहिँ हामीले यो काम खोज्ने रहेछ, यहाँको कल्चर चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाएँ के दोस्रो वर्षमा। अनि तेस्रो वर्षमा चाहिँ त्यो कल्चर र त्यो थाहा पाइसके पछाडि चाहिँ यहाँ चाहिँ अब कसरी भिज्ने, कसरी रहने भन्नेतिर लाग्यो। अनि चौथो वर्षमा चाहिँ अब यसरी हुँदो रहेछ, अब चाहिँ अब के गर्ने त भन्नेतिर के रमझमतिर अलि बढी लाग्यो। अनि पाँचौँ वर्षमा चाहिँ के हुँदो रहेछ भन्दा सबै देखियो, सबै गर्यो, अब चाहिँ हुन्न, योभन्दा फर्दर मैले के गर्न सक्छु भन्ने सोच आउँदो रहेछ क्या। मलाई चाहिँ त्यस्तो आइरहेछ होइन, पर्सनली मलाई भनेको मैले चाहिँ। अनि त्यो सँगसँगै चाहिँ अब के भयो भन्दाखेरि अहिले नेपाली स्टुडेन्टहरू कोरियामा यति धेरै छ होइन, यति धेरै आएको छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। नेपालमा बसेर कोही मान्छेले कोरियामा यस्तो धेरै स्टुडेन्ट छ अथवा कोरियामा चाहिँ यति धेरै नेपाली छ भनेर कल्पनै गर्नु, जहाँ गए पनि एउटा न एउटा नेपाली स्योर देखिन्छ कि होइन। आजभोलि चाहिँ देखिन्छ, देखिन्छ, मजाले देखिन्छ कि। त्यही भएर अब कोरियामा आइसकेर धेरै साथीहरू छन् नि त जसले काम नपाइकन बसिरहेको छ नि त अहिलेसम्म पनि। किन पाइरहेको छैन भन्दाखेरि उनीहरूले नेपालमा भाषै पढेन हो त्यसले, अनि उसलाई बेसिक ल्याङ्ग्वेज पनि आउन्न, नआएपछि त आउन्न पाउन्न नि त गर्न। अनि त्यही माथि फेरि अलिक इमिग्रेसन टाइट गरिरहेको छ, इमिग्रेसन छ्याप कि छ्याप समातिरहेको छ मान्छेहरूलाई होइन। हो त्यो भएको भएर नेपालमा हुँदाखेरि नेपालमा पनि हाम्रो विश्व भाषा क्याम्पस छ, त्यहाँ गएर भाषा पढ्न सकिन्छ। कोरियन भाषा पढाउने धेरै उ छन् होइन, त्यहाँ गएर भाषा पढ्न सकिन्छ अथवा आफूले सेल्फ घरमा बसेर भाषा पढ्न सकिन्छ। अथवा त्यो पनि सकिन्न भने कोरियामा आइसके पछाडि 6 महिना चाहिँ यहाँको लर्निङ फेज हो कि त्यो टाइममा चाहिँ हामीले कामै गर्ने होइन, काम कतै नजाने, घरमा बस्ने, त्यही अनुसारको नेपालबाट मेन्टली प्रिपेयर भएर आउने। फेरि ठ्याक्क अहिले भन्दाखेरि हो सबलाई भने जस्तो कहाँ हुन्छ, पैसाको खाँचो पर्छ भन्नुहुन्छ कि होइन। पैसा खाँचो सबलाई पर्छ होइन, हो तर परे पनि त्यो कुरालाई चाहिँ आफूले मेन्टली प्रिपेयर भएर बस्ने कि। जस्तो 6 महिना मैले इन्भेस्ट गरेँ भने 6 महिना अबको आउने अरू जस्तो 3.5 महिना 3.5 वर्ष हुन्छ नि, 3.5 वर्षमा 6 महिनाको प्रफिट धेरै हुन्छ क्या। हो त्यो कुरा चाहिँ म इन्भेस्ट गर्छु, टाइम इन्भेस्ट गर्छु, भाषा पढ्छु भन्ने त्यो मेन्टली प्रिपेयर भएर आयो भने चाहिँ एकदम सजिलो हुन्छ होइन। त्यो सँगसँगै चाहिँ अब मैले अब कसरी चाहिँ म काम खोजेँ, कस्तो गरेँ, कति दुःख पाएँ भन्ने भिडियो चाहिँ मैले पहिला पनि भनेको छ, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ अब हामी फर्दर चाहिँ के हुँदो रहेछ त जिन्दगीमा भन्ने चाहिँ भन्छु कि। अनि त्यो सँगसँगै चाहिँ के हुँदो रहेछ भन्दाखेरि लामो समयसम्म बस्दै गइसके पछाडि चाहिँ सबै थाहा हुन्छ, यो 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 भन्ने हुन्छ होइन, कन्फ्युजन रहन्न के। अनि हामीले गरेको जति पनि त्यो हुन्छ नि कमी कमजोरी हुन्छ, त्यो चाहिँ अरू आउने मान्छेले चाहिँ गर्न नपरोस् भन्ने हो नि त हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको त। अनि अर्को कुरा के पनि हो भन्दाखेरि तपाईँले गल्ती गरेर सिक्छु भन्नको लागि तपाईँको जीवन तपाईँलाई सानो हुन्छ कि, किन भन्दा जीवन एकदम छोटो छ नि त। तर त्यही कुरा चाहिँ मैले अर्कोले गरेको गल्तीबाट चाहिँ मैले सिक्छु भनेर लाग्यो भने जिन्दगी ठुलो छ, लामो छ क्या, किन भन्दा उसले गर्ने गल्ती त मैले दोहोऱ्याउनु नि त भन्नेतिर हुन्छ नि त। त्यही भएर साथीहरू होइन, अब हामीले आफूले चाहिँ अब के गर्ने कसो गर्ने होइन, स्टेप बाई स्टेप त्यो गर्ने हो कि। अब आइसके पछाडि चाहिँ अब नेपालमा अब कसरी इन्भेस्ट गर्ने होइन, अथवा मैले केही खोल्दैछु कि होइन, अब म कसरी चाहिँ म अलि बढी क्रिएटिभ हुन सक्छु होइन। कोरियामा आइसके पछाडि पनि कोरियामा पनि धेरै अपर्च्युनिटीहरू छ नि त। कोरियन अब के कल्चरको बारेमा सिक्ने हो कि होइन, अब यता के ड्रामातिर के पपतिर लागेर तिनीहरूको कन्टेन्ट बनाउने हो कि हो त्यतातिर लाग्ने होइन, अथवा के ब्युटीको प्रोडक्टहरू छ त्यतातिर लागेर गर्ने हो कि एक्स्ट्रा गर्ने हो कि हो, त्यतातिर चाहिँ अलिक बढी फोकस भयो भने चाहिँ बडो मजा आउन सक्छ क्या साथीहरू होइन। कोरियामा पनि एउटा खत्रै किसिमको हाम्रो नेपाली कम्युनिटी हुनसक्छ होइन। त्यो सँगसँगै कोरियामा नेपाली कम्युनिटीहरू एकदम धेरै छ होइन, जिल्लाको कम्युनिटीहरू छ, जातको कम्युनिटीहरू छ, अहिले त प्रोभिन्सको पनि कम्युनिटीहरू आइसकेको छ होइन। त्यो सँगसँगै हाम्रो स्टुडेन्टको युनियन छ होइन। मैले आफूले चाहिँ आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ एउटा संस्थामा जोइन गरेको थिएँ, जस्तो त्यो सोन्सिक होइन। सोन्सिकमा हामी त्यो हुँदाखेरि हाम्रै नेतृत्वमा चाहिँ हामीले एउटा त्यहाँ बुक पनि पब्लिस गरेको छौँ होइन।
त्यहाँ गइसके पछाडि चाहिँ कसरी चाहिँ नेपाली स्टुडेन्टहरू स्कलरसिपमा आइरहेछ होइन, कसरी चाहिँ यहाँबाट युएसए गइरहेछ, क्यानाडा गइरहेछ, अस्ट्रेलिया गइरहेछ होइन, ठुलो ठुलो सङ्घ संस्थामा कसरी प्रवेश गरिरहेछ भन्ने त्यता त्यताबाट सिकिन्छ होइन। मान्छेको लिङ्कहरू अलि लामो लामो हुँदै जान्छ। अब आफूले जिन्दगी कस्तो चाहन्छ भन्नेतिर अलि त्यसले म्याटर गर्छ नि त, त्यही भएर त्यो सोच्नु पऱ्यो होइन। अब हामीले एक्सपिरियन्स गरेको कुराहरू यिनी यिनी हो होइन। बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ के भुलिन्छ, कस्तो गरिन्छ होइन। अब त्यो बेलामा चाहिँ अहिले स्मार्टफोनहरू छ, स्मार्टफोनमा चाहिँ अब त्यो कार्डहरू पनि हामीले स्मार्टफोनबाटै गर्न सकिन्छ नि त। अनि त्यस पछाडि नेपालमा पैसा पठाउनु पऱ्यो भने पनि हामीसित रेमिटेन्सहरू हुन्छ होइन, रेमिटहरूबाट गर्ने यताउता गर्नुपर्छ साथीहरू होइन। उसबाट यताउता लाग्यो भने चाहिँ अरूको कुरामा धेरै लाग्नु भएन। अहिले भोइस फिसिङहरू धेरै भइरहेछ होइन, स्क्यामहरू धेरै भइराखेको छ, हो त्यो कुराबाट पनि जोगिने। त्यस्तो गऱ्यो भने चाहिँ कुरामा सहज हुन्छ। म चाहिँ अब भगवान्को कृपाले हामी चाहिँ अहिलेसम्म त्यो भोइस फिसिङमा यताउता केहीमा परेको छैनौँ। तर काम खोज्दाखेरि मान्छेले पैसा धेरै लिएको छ होइन, अनि साउ किचकिचे भएको छ होइन, त्यो त फेरि जसलाई पनि हुनसक्छ। तैपनि त्यो कुरालाई पनि हामी मिनिमाइज गर्न सकिन्छ। कसरी? भाषा पढेर। जे सबैभन्दा ठुलो कुरा भनेकै भाषा हो। आजको भिडियोमा चाहिँ यति है। अब तपाईँहरूलाई योभन्दा पनि बढी जान्न मन लाग्यो, सुन्न मन लाग्यो, गफ अलि बढी भन्दै हुन्थ्यो जस्तो लाग्यो भने चाहिँ म अर्को भिडियोमा स्योर भन्नेछु। आजको लागि चाहिँ यति नै होइन। Take care, keep smiling, अन्य।